साथीहरू, गुड इभिनिङ सबैजनालाई and welcome to my another vlog। र आज चाहिँ म चाहिँ नानीहरूलाई चाहिँ घरमा नै टाइपो खान्छ अरे नि त हो। अन्त गेस्टहरूको पनि अर्डर छ र म चाहिँ टाइपो बनाउनु जाँदैछु र म चाहिँ प्याज काट्नु स्टार्ट गर्दैछु। अब यसलाई ठाडो बनाएर पनि अब त्यसलाई ठाडो बनाउनु। यता देखा त, कोही बेला चाहिँ नि पुरा हतार भएको बेलामा चाहिँ हामीलाई पनि यस्तो बनाउनु पर्छ नि त हो। अब होइन अर्डर पनि आएको, केटाकेटीले पनि खान्छ अरे हो। मलाई पनि कहिलेदेखिको चाहिँ बनाउनु मन परिरहेको थियो नि त। खानु चाहिँ म साह्रै चाहिँ खाँदिनँ हो, तर म नानीहरूलाई चाहिँ अब बनाएर दिन्छु। फेरि अब त्यही हो, बजारमा लगेर बेहोरा देखाइहाल्छ साथीहरू, जति नै खिलाए पिलाए पनि के गर्नु, बेहोरा देखाउनु छोड्दैन केटाकेटीले हो। त्यही कारण टाइम टाइममा चाहिँ यहाँ म खिलाइदिन्छु। अब यो चाहिँ मैले हुचिङ हालेको साथीहरू, हुचिङ हालेको त्यसको अनुसार।
यस्तो हुन्छ हो। टाइपो चाहिँ यस्तो हुन्छ, टाइपो भन्ने छ नि, मैले टाइपो।
यहाँ देखा।
दिलो उयो बनाउनु भन्नु त मसँग एउटा सर्ट दुईजनाको ट्रेन्ड हो नि त त्यो। पनि र पापा सर्टमा त बनाउनु मात्रै हो।
म त्यत्रो छैन, भोलि बना, मलाई काम
ए चाहियो दिने बनाइसकेर मात्रै छोड्छु।
मम्मीलाई भन्नु।
रोडी पनि हतारमा होला, कक्रप कक्रप भएछ नि सबै।
पास गरिदिनुहोस् न।
हो।
साथीहरू, हामीले चाहिँ खाइपिई पनि गरिसक्यौँ हो, दामी भएछ घरमा बनाएको भए तापनि हो। अहिले चाहिँ सबजना गेस्टहरू सुत्नु गइसक्यो। यहाँ चाहिँ म दुध बसाइरहेको छु, हामी दुईजना चाहिँ यहाँ किचनमा छौँ हो। र अब
अझैसम्म सकेको छैन हाम्रो काम छ है।
अझैसम्म चाहिँ काम सकेको छैन हो। अन्तखेरि चाहिँ अब राति पनि राति भइसक्यो र अब होटलको काम यस्तै हो होइन साथीहरू। ल सबैजनालाई गुड नाइट र यति लामोसम्म तपाईँहरूले मलाई साथ दिएकोमा धेरै धेरै धन्यवाद। गुड नाइट, गुड नाइट भन्।
Good night.